हामी यो भिडियोमा चाहिँ माइक्रोसफ्टको DP 900 कोर्सको इक्जाम चाहिँ कसरी बुक गर्ने, इक्जामको लागि डेट कसरी बुक गर्ने भनेर हेर्न लागिरहेको छौँ। सबभन्दा पहिला तपाईँ ब्राउजरमा गएर DP 900 भनेर सिम्पली सर्च गर्नुहोस्। त्यस पछाडि Microsoft Certified Azure Fundamental Certification भनेर फर्स्ट लिङ्क आउँछ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर चाहिँ स्क्रोल गरेर अब यो भनेको यसको लेभल, यसको डिटेलहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा डेटा इन्जिनियरको बिगिनर लेभलको एउटा फन्डामेन्टल एउटा सर्टिफाइड कोर्स हो, होइन। सो यो तपाईँले यसको बारेमा स्टडी पनि यहीँबाट गर्न सकि नै हाल्नुहुन्छ, यही वेबसाइटमा आएर माइक्रोसफ्टले नै प्रोभाइड गरेको छ। त्यसपछि तपाईँले इक्जाम दिनको लागि चाहिँ यहाँनिर टेक the exam भन्ने अप्सन्समा क्लिक गर्नुहोस्। प्रिपेयर पनि गर्न सक्नुहुन्छ सबै कुराहरू। त्यस पछाडि तपाईँले चाहिँ अब नेपालबाट दिँदै हुनुहुन्छ भने यहाँनिर म नेपालको लागि प्राइस हेर्छु, 55 USD छ। अब तपाईँको $55 भनेको चाहिँ पुरै तिर्नु परेन, यसमा 7% ट्याक्स जोडिन्छ भनेपछि यो 55मा 7 जोड्दा 62 भयो र 50% तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भनेपछि ओभरअल $31 जति तपाईँले तिर्नु पर्यो। त्यो भनेको 4100 जति, जो 4100 जति तपाईँले तिर्न पर्यो है। त्यसपछि तपाईँले यहाँनिर चाहिँ स्केड्युल इक्जाममा क्लिक गर्नु पर्यो, किनभने हामी अनलाइनबाट दिँदैछौँ, हामी चाहिँ कतै फिजिकल्ली गएर दिँदैनौँ, होइन। स्केड्युल इक्जाममा क्लिक गरिसकेपछि यो सबै तपाईँले डिटेलहरू भर्नु पर्यो। र यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ लाइक एड्रेसहरू पनि तपाईँको अब सबै भर्नु होला, पर्मानेन्ट टेम्पोररी जुन भर्दा नि भयो। त्यसपछि कन्ट्याक्ट इमेलमा चाहिँ तपाईँको यदि अफिस अथवा कलेजको छ भने भन्दा पनि तपाईँले आफ्नै इमेल राख्नु चाहिँ बेटर हुन्छ, किनभने त्यसमा कतिपय रेस्ट्रिक्सनहरू पनि हुनसक्ला, होइन। सो त्यस्तो कन्डिसनमा होइन, तपाईँको अफिसले स्पोन्सर गरेको छ, कलेजले गरिदिएको छ भने चाहिँ तपाईँले त्यो युज पनि गर्न सक्नुहुन्छ, किनभने त्यसमा 100% डिस्काउन्ट प्रोभाइड गरिरहेको छ भने त्यताबाट दिँदा नि भयो। अदरवाइज चाहिँ 50% मात्र डिस्काउन्ट छ भने चाहिँ तपाईँले आफ्नो नै इमेल राखेर गर्नुहोला र सबै डिटेल्सहरू तपाईँको इमेलमा आउँछ। जस्तो म यो इन्फर्मेसन्सहरू भर्छु, त्यसपछि यो सबमिट बटनमा क्लिक गर्छु है त। जस्तो मैले यहाँ सबै इन्फर्मेसनहरू भरिसकेँ, सिम्पल त्यस्तो केही पनि छैन। अब म सबमिट बटनमा क्लिक गरिदिन्छु, त्यसपछि यसलाई अर्को पेजमा लिएर जान्छ है त। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो इम्पोर्टेन्ट पार्ट हो है। यसमा तपाईँले जस्तै हामीले इन पर्सन टेस्ट सेन्टरमा हामीले गएर दिन लागिरहेको छैनौँ, हामीले भनेको यो अनभ्यू अनलाइन विथ अनभ्यू भनेको छ। सो यहाँबाट हामी दिन्छौँ, होइन, राइट। त्यस कारणले गर्दाखेरि तपाईँले सेकेन्ड यो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ इम्पोर्टेन्ट पार्ट आयो। सबभन्दा पहिला your computer भनेको छ। Your computer भनेको चाहिँ सिस्टम टेस्ट हुनु पऱ्यो क्या। तपाईँको जस्तो ल्यापटपमा चाहिँ इन्टरनेट कनेक्सन एकदमै राम्रो हुनु पऱ्यो फर्स्ट कुरा त, होइन। डिस्कनेक्ट भइरह्यो यताउति भने पनि प्रब्लम हुन्छ। अर्को कुरा भनेको तपाईँले भर्चुअल प्राइभेट नेटवर्क यानि कि VPN तपाईँले अन गर्नु भएन, अफ गरिहाल्नु पऱ्यो। यदि तपाईँले अफिसको ल्यापटपबाट दिँदै हुनुहुन्छ भने धेरैवटा रेस्ट्रिक्सनहरू हुनसक्छ। सो त्यो कुरालाई चाहिँ पहिल्यै तपाईँले नेटवर्क एडमिनिस्ट्रेटरसँग चाहिँ तपाईँले कुरा गरेर त्यो रेस्ट्रिक्सनहरू चाहिँ हटाउनु पऱ्यो, या तपाईँले ल्यापटपमा पहिला चेक गर्नु पऱ्यो र केही कुराको अलरेडी रेस्ट्रिक्सन रहेछ भने तपाईँले चाहिँ सिस्टम टेस्ट गर्दाखेरि रेस्ट्रिक्सन भेटाउनु भयो भने चाहिँ पहिल्यै कन्ट्याक्ट गर्नु पऱ्यो, यदि अफिस कलेजको ल्यापटप युज गर्नुभएको छ भने। होइन भने पर्सनल ल्यापटप छ भने पनि VPNहरू यस्तो कुराहरू चाहिँ तपाईँले अन गर्न पाउनु भएन। अनि तपाईँले एक्सटर्नल कुनै पनि कुराहरू एड गर्न पाउनु भएन, जस्तो हेडफोनहरू कानमा लगाएर तपाईँले इक्जाम दिने होइन, तपाईँले ह्यान्ड्स फ्री छोड्नु पऱ्यो है, त्यो स्पिकरहरू पुरै आउट गर्नु पऱ्यो। अनि चार्जमा राख्न पाउनुहुन्छ ल्यापटप, प्रब्लम भएन तपाईँले। तर इक्जाम दिँदा दिँदै बिचमा चार्ज सकिन लागेर जोड्नु भयो भने तपाईँको इक्जाम चाहिँ मा तपाईँले डिस्क्वालिफाई हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा चार्जरको प्रब्लम छ, चार्ज टिक्दैन भने अलरेडी तपाईँले ल्यापटपमा चार्ज जोडिराख्नु होला। त्यस पछाडि यो भनेको कम्प्युटरको कुराहरू भयो, होइन, साउन्डको कुराहरू भयो। त्यसपछि क्यामेराको कुराहरू पनि, क्यामेरा ल्यापटपको क्यामेरै अन हुँदैन, बिग्रेको छ भने पनि प्रब्लम हुन्छ है। सो तपाईँले चाहिँ आफ्नो गभर्मेन्ट आइडी यहाँ तपाईँको थर्ड पोइन्टमा देखिरहनु भएको छ, यो फोटो आइडी भनेको छ। सो तपाईँले त्यो देखाउनु पर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ तपाईँ रियल पर्सन हो कि होइन भनेर। सो त्यस्तो भएको कारणले गर्दा तपाईँको ल्यापटपको क्यामेरा ठिक छ कि छैन चेक गर्नुहोस्, ल्यापटपको स्पिकर ठिक छ कि छैन चेक गर्नुहोस्। चेक गर्ने भन्नाले तपाईँले यहीँ सिस्टम टेस्टमा क्लिक गरेर एउटा अनभ्यू भन्ने तपाईँको चाहिँ सफ्टवेयर उसले आफैले डाउनलोड गर्न लगाउँछ। त्यो सफ्टवेयर डाउनलोड गरेर सबै तपाईँले यही सिस्टमले नै चेक गरिदिन्छ। केही ठिक छैन भने तपाईँले अलरेडी ठिक बनाएर बस्नु पर्यो। इक्जामको बेला भइसक्यो, अब केही पनि तपाईँको साउन्डै आइरहेको छैन अथवा तपाईँको क्यामेराले काम नै गरेको छैन भने चाहिँ तपाईँलाई प्रब्लम हुन्छ है। सो त्यो कुरा चाहिँ 30 मिनट अगाडि पनि चेक चाहिँ हुन्छ, तर त्योभन्दा अगाडि अलरेडी प्रिपेयर भएर बस्यो भने त बेटर भयो नि, होइन। त्यति बेला रसमा त तपाईँले केही कुरालाई ध्यान दिनु परेन, सिर्फ इक्जाममा फोकस गर्न सक्नुहुन्छ। अब सेकेन्ड नम्बरमा यो टेस्टिङ स्पेस भनेको छ। यहाँनिर चाहिँ तपाईँको रुममा चाहिँ बाहिरको आवाज आउनु भएन र तपाईँले इक्जाम दिने बेला तपाईँ मात्रै बस्नु पर्यो। रुममा इक्जाम दिँदा दिँदै कोही पस्यो भने, होइन, हल्ला आयो भने चाहिँ तपाईँ फेरि पनि डिस्क्वालिफाई हुनुहुन्छ। त्यस कारणले गर्दा यो कुरालाई ध्यान दिनु होला है एकदमै।
रुमभित्र कहीँबाट पनि नोइज नआउने तरिकाले दिनु होला। त्यसको लागि तपाईँले रातिको समयमा दिँदा बेटर हुनसक्छ यदि तपाईँको आवाज बाहिरको आइरहेको छ भने, होइन। सो त्यो कुरा चाहिँ तपाईँले आफूले ध्यान दिनु होला। यो फोटो आइडी भनेको छ, यहाँ तपाईँले सिटिजनसिप अथवा तपाईँले ड्राइभिङ लाइसेन्स अथवा तपाईँले पासपोर्ट चाहिँ युज गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ अब इङ्ग्लिस मिडियमको रिड गर्ने भएको कारणले गर्दा त्यो छ भने बेटर भयो है। अनि what to expect भनेर भनेको छ। सो तपाईँले चाहिँ अब यहाँ भिडियोहरू, सर्ट भिडियो पनि हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले आफूले पनि फर्दर रिसर्चहरू गर्नुहोला। यो जुन लिङ्क दिइरहेको छ यसमा तपाईँले जस्ट लिङ्कमा क्लिक गरेर तपाईँले डिटेलमा पढ्न सक्नुहुन्छ भने पढ्न सक्नुहुन्छ है त। मैले चाहिँ ओभरअल कुराहरू तपाईँलाई भनिदिएँ। अब यो गरिसकेपछि म फेरि नेक्स्टमा क्लिक गर्छु। यो प्रोसेसिङ हुँदैछ, यसले अर्को स्टेपमा लिएर जान्छ। त्यस पछाडि अब पेमेन्टको कुराहरू पनि छ होइन। सो पेमेन्टको कुराहरूमा चाहिँ जस्तो तपाईँले सबभन्दा पहिला अब ल्याङ्ग्वेज प्रिफर चुज गर्नु पऱ्यो। अब नर्मल्ली अब इङ्ग्लिस चुज गरिन्छ हामीले होइन। इङ्ग्लिस चुज गरिसकेपछि अब यहाँनिर चाहिँ भर्चुअल डलर कार्डबाट अब तपाईँले पे गर्नुपर्ने हुन्छ। अब भर्चुअल डलर कार्ड कसरी बनाउने, भर्चुअल डलर कार्ड बनाएर चाहिँ तपाईँले त्यसबाट पे गर्न सक्नुहुन्छ। यसको भर्चुअल डलर कार्डको बारेमा तपाईँलाई इन्फर्मेसन छैन भने चाहिँ सिम्पली तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा मैले भर्चुअल डलर कार्ड नेपालबाट कसरी बनाउने भनेर त्यहाँ भिडियो बनाएको छु। सो त्यो भिडियो हेर्नु होला। त्यसपछि एकैछिनमा तपाईँले भर्चुअल डलर कार्ड बनाउन सक्नुहुन्छ होइन। त्यसपछि त्यहाँ भर्चुअल डलर कार्डमा पैसा लोड गर्नुहोस् अनि त्यसपछि त्यो इन्फर्मेसन यहाँ तपाईँले राखेर तपाईँले यो कोर्स इक्जाम दिनको लागि चाहिँ तपाईँले इक्जामको डेट बुक गर्न सक्नुहुन्छ DP 900 को है। अब यहाँनिर चाहिँ मैले अलरेडी यो बुक गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ यो क्यान्डिडेटले अलरेडी गरिसकेको छ। सो यो न्यू रजिस्ट्रेसन चाहिँ क्रिएट गर्न सकिँदैन यो समयमा भनिरहेको छ। अब योभन्दा पछाडिको स्टेप चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि तपाईँले भर्चुअल डलर कार्डको इन्फर्मेसन राख्नुहोस्, नेपालको कन्टेक्सबाट भन्दैछु म होइन। सो त्यो राखिसकेपछि तपाईँको $31 चाहिँ तपाईँको काट्छ, टोटल पैसा त्यति काट्छ है। 50% डिस्काउन्ट हुन्छ, 7% ट्याक्स हुन्छ भनेपछि 55मा 7 जोड्दा 62 भयो। 62 डिभाइड बाई 50 के अरे 2 गर्दाखेरि तपाईँको 31 भयो होइन त। 62को 50% भनेको 31 भयो। सो त्यति पैसा काट्छ। त्यसपछि तपाईँको इमेलमा चाहिँ जुन इमेल तपाईँले अगाडि राख्नुभएको थियो त्यो इमेलमा सबै इन्फर्मेसन्सहरू आएको हुन्छ। अनि त्यो इक्जामको ठ्याक्कै जुन दिन छ सो तपाईँले आफूले डेट पनि चुज गरेर इक्जाम डेट राख्नुहुन्छ र जुन दिन इक्जाम छ त्यो इक्जाम स्टार्ट हुने टाइमभन्दा ठ्याक्कै आधी घन्टा अगाडि चाहिँ तपाईँ जोइन हुनुहोस् र त्यो आधी घन्टा अगाडि जोइन भएर तपाईँको सेटअप प्रोसेसहरू हुन्छ र त्यो कम्प्लिट भइसके पछाडि तपाईँको बाँकी काम भनेको चाहिँ तपाईँले रियल इक्जाम दिनुहुन्छ। 65 मिनटको इक्जाम हुने भयो। अब त्यसमा तपाईँको चाहिँ अब तपाईँले नर्मली MCQ टाइपको क्वेसन्सहरू हुने भएको कारणले गर्दा तपाईँले इक्जाम छिटो पनि सक्न सक्नुहुने भयो है त। केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले मलाई कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। Thank you so very much for watching this video र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you.